नमस्ते, thank you so much यहाँ आइदिनु भयो अनि खाएर जानु होला अभियसली।
Welcome everyone.
अब के भन्नु होइन,
तपाईँहरूलाई आज यति धेरै शुभकामना दिनुभएको छ होइन, सायद यत्रो वर्ष हुनु होला, हरेक दसैँमा त्यस्तो शुभकामना पाउनु भएको थियो होला, त्योभन्दा धेरै शुभकामना पाउनु भएको छ, कसरी thanks दिन चाहनुहुन्छ सेलिब्रेटीहरूलाई?
हजुर हजुर, Thank you so much. जतिजनाले पनि शुभकामना, वेल विस सबैले हामीलाई ट्विटर, फेसबुक, इन्स्टाग्रामबाट इन्डिभिजुअली रिप्लाई गर्न सकेका छैन।
फेसबुक, इन्स्टाग्राम,
So thank you each and every one who send us good wish our way. हामी एकदमै आभारी छौँ र यति माया गरिदिनु भएकोमा मलाई नै बिलिभ भइरहेको छैन कि साँच्चीकै मान्छेहरूले यति हामीलाई मन पराइदिनु भएको छ भनेर।
स्पेसली अनुप दाइले चाहिँ धेरै माया गरिदिनु भएको छ, त्यो त म भन्नै सक्दिनँ। Thank you so much,
So yes, thank you from bottom of our heart.
thank you.
जस्तो अबको प्लानहरू के छ यहाँहरूको होइन, केही टाइम ग्याप लिनुहुन्छ लिनुहुन्न,
अबको 10 दिनपछि मेरो जात्रा जात्राको सुटिङ छ। हजुर, मलाई बरु टिप्स दिनु कि यो मेहेन्दीको दाग कसरी हटाउने होइन।
त्योभन्दा 10 दिन अगाडि
10 दिनमा मेरो मेहेन्दीको दाग हट्नुपर्ने छ, मेरो सुटिङ छ। हजुर,
हनिमुनको प्लानहरू के के छ? जस्तो एउटा हुन्छ नि
अहिले कस्तो छ भने,
अब पहिला
सिक्रेट हो कि यो अलिकति केही?
अहिले कस्तो छ, मेरो पनि दुई तिनवटा नयाँ भेन्चरहरू सुरु हुँदैछ, उसको पनि दुईवटा जति फिल्मको सुटिङ बाँकी नै छ। सो त्यो सकेपछि अनि बल्ल हामीले फर्दर प्रोसेसिङ, बल्ल फर्दर प्लान गर्छ। अब त्योसम्म सुटिङ भनेको तपाईँहरूलाई थाहा छँदैछ कतिसम्म हुन्छ हुँदैन थाहा नै हुँदैन। सो त्यो प्लानिङ अहिलेसम्म गरेको छैन। Let's get done with work first, अनि त्यसपछि प्लान गरौँला।
ओके, अस्ति तपाईँहरूको बिहे भयो हिजो बिहिबार, बुधबारसम्मको लाइफ र 2 दिनपछि अब प्रेमी प्रेमिकाको लाइफ र बेहुला बेहुली श्रीमान श्रीमतीको लाइफ 2 दिनमा कस्तो महसुस गर्दै हुनुहुन्छ सन्जोगजी?
हजुर,
महसुस गर्नुपर्ने भन्दा पनि कस्तो भने यो एउटा रीतिरिवाज तपाईँको गेटअपदेखि लिएर तपाईँको यो कल्चर, हाम्रो नेपाली कल्चरले चाहिँ त्यो दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण बनाइदिँदो रहेछ क्या। आफूलाई पहिलासम्म केही नलागे पनि त्यो दिन अचानक झसङ्ग हुँदाखेरि बा मान्छेहरू आउनुभएको छ, सबले विशेष दिनुभएको छ, त्यो दौराको लुगा लगाएको छौँ, पटुकी बाँधेको छौँ, के अरे खुकुरी भिरेको छौँ। सो त्यो एकदमै once in a life time opportunity या भनौँ न, एकदमै म डिस्क्राइबै गर्न सक्दिनँ क्या त्यो फिलिङकोलाई। र उसको र मेरो सम्बन्धमा त्यस्तो खासै केही फरक त होइन, तर यस हुन्छ नि।
अब दुलै भयो नि भन्दाखेरि
अब बुढा भन्न पाइयो अफिसियली। मैले अहिलेसम्म उहाँलाई चाहिँ बुढा भनेर त्यसरी बोलाएको छैन।
होइन, मोबाइलमा त बुढै सेभ छ क्यारे है तपाईँ के हो?
हेलो बुढा, छैन छैन, अहिले दुला राजा भनेर सेभ छ होइन। अहिले नयाँ नयाँ दुला भएर चाहिँ दुला राजा भनेर सेभ छ होइन। अहिले चाहिँ अब अफिसियली बुढा भन्न पाइयो।
तर यो माहौलले बल्ल बल्ल सिङ्किन हुँदैछ हामीमा होइन। अहिलेसम्म सबैजना रमाइरहनु भएको छ, हामी पनि रमाइरहेछौँ, नयाँ अनुभव छ।
हजुर, एकदम
अहिले जे जति चाहिँ अहिले हामीले बेहोऱ्यौँ त्यो चाहिँ एकदमै रमाइलो लागिरहेछ, धेरै युनिक छ यो एक्सपिरियन्स।
तपाईँको मोबाइलमा चाहिँ उहाँको नाम कसरी सेभ गर्नु
मेरो मोबाइलमा उहाँको नाम 2 वर्षदेखि होम मिनिस्टर भनेर छ।
भनेपछि 2 वर्ष अगाडिदेखि तपाईँ तयार हुनुहुन्थ्यो,
म धेरै अगाडिदेखि तयार थिएँ।
उहाँ तयार हुनुहुन्न थियो।
हिजो अब बिहे भयो होइन, हिजो बिहेमा चाहिँ
होइन, माहौल नमिले।
हजुर,
अनुमाउँदै गर्दाखेरि वर्षाजी अब म फाइनल्ली सन्जो घर जाँदैछु, तर पनि आफ्नो घर छोड्दाको पीडा त हुन्छ, आँसु आयो कि आएन?
तपाईँको क्वेसन सोद्धाखेरि आँखा रसाइसक्यो होइन। अभियसली अब जति नै गहिरो सम्बन्ध, जति नै वर्ष एउटा रिलेसनसिपमा बसिसके पनि अन्माउँदाखेरि चाहिँ रुन आउँदो रहेछ। म चाहिँ रुन्न, म रुन्न, मेकअप गर्ने दाइलाई पनि कालो लगाइदिनु, म रुनेवाला छैन भनेर बसिरहेको थिएँ। तर एकदमै माहौल देखेपछि चाहिँ एकदमै आँसु आउँदो रहेछ।
मै झन्डै रोएको थिएँ।
झन्डै है, ऊ चाहिँ रोएन है प्लिज। अनि रोइयो एकछिन, अब भाइहरू पनि रोयो, अनि झन् धेरै रुन आयो। त्यही हो।
आजसम्म भन्न नसक्नु भएको कुरा र नभनेको कुरा वर्षाजीको लागि यो संजोग कसरी जुर्यो होला, अलिकति केही एक्सक्लुसिभ कुराहरू भनिदिनुहोस् न। प्रिभियस लाइफ 7 वर्ष अगाडि, 7 इयर्स अगाडि दुवैजनाले अलिकति सम्झिदिनु न
कसले, मैले भन्नुपर्ने? कसरी जुर्यो होला त सँजोग? कसरी
संजोगसँगको संजोग,
अहिलेसम्म नभनेको कुराहरू।
सँजोग कसरी जुर्यो?
संजोगसँगको संजोग।
ला, यो त कस्तो कठिन प्रश्न सोध्नुभयो।
के वर्षा भएको थियो कि थिएन त्यो समय?
ए अँ, याद छ एकचोटि स्कुटरमा पानी पर्दाखेरि हामी कसरी गएको थियौँ? त्यो फ्रेजदेखि अहिले हामी यो फ्रेजसम्म छौँ।
होइन, धेरै फेजेसहरू पार गरियो।
र
7 वर्षको लामो रिलेसनसिप थियो, धेरै खुसी पनि भइयो, धेरै झगडा पनि गरियो, धेरै धेरै नै झगडा पनि गरियो, तर धेरै समझदारी र धेरै साझेदारीको साथ यहाँसम्म आइपुग्यौँ र एउटा लभ रिलेसनसिपलाई एउटा म्यारिजमा लिएर जानमा चाहिँ सक्सेसफुल भयौँ भनेर चाहिँ हामी दुवैजनाले उत्तिकै hard work, dedication, love, support अनि त्यसपछि ट्रस्ट, यो चिजले गर्दाखेरि नै यहाँसम्म आउन सम्भव भयो।
धेरै ट्रस्ट।
वर्षाजीलाई चाहिँ स्वस्तिमाजीले चाहिँ विवाह पछिको दुईवटा टिप्स दिनु बेलामा एउटा टिप्स चाहिँ धेरै नखानु भन्नुभएको थियो।
अँ हजुर, धेरै बिहेपछि भनेको होइन, त्यही भएर आज बिहेमा मेरो रिसेप्सन पार्टीमा पनि म खाइरहेको थिएँ साइडमा राखेर होइन।
डेफिनेटली अब अर्को टिप्स चाहिँ सन्जोगलाई दिएको थिएँ होइन, वर्षालाई धेरै नखुवाउनु भनेर, त्यो चाहिँ तिमी आफै विचार गर है। म त पहिलो टिप त म मान्दिनँ होला।
हस् स्वस्तिमा अग्रिड।
ओके, अनि अब विवाह समारोह एकदम राम्रो भइरहेछ होइन, यसपछि प्लान के छ अथवा हनिमुन प्लान के छ?
हजुर,
मैले भनिहालेँ 10 दिन होइन, इनफ्याक्ट 7 दिन होला सायद, 7 दिनपछि मेरो जात्राको सुटिङ छ। अब त्यो सुटिङ सकाएर चाहिँ मोस्ट प्रोभाब्ली प्लान गर्न सकिएला।
पहिला काम त्यसपछि आराम।
पहिला काम।
हिजोको दिनसम्म मिडियाले सधैँ प्रश्न गर्थ्यो विवाह कहिले होला कहिले होला, अब सोध्नेछ
हजुर, बच्चा नै चाहिँदैन, चाहिँदैन, not now.
अब प्रश्न चेन्ज हुन्छ।
अहिले।
ओके, वर्षाजीले चाहिँ मसँग एउटा कुराकानीमा सन्जोगजीलाई चाहिँ पहिला मलाई नेपालै घुमाउनुपर्छ भन्नु,
त्यो क्वेसन अहिले होइन,
हजुर,
तपाईँसँग यो कुरा
मैले उसले भन्नुभन्दा अगाडिदेखि नै उसलाई घुमाउन सुरु गरिसकेको छु। उसलाई जान नमन पर्ने नमन पर्ने ठाउँहरू पनि, जस्तै उसलाई हिँड्न मन पर्दैन रारा लिएर गएको थिएँ होइन।
लिएर गएको,
सो
तर म हिँडेन है त्यहाँ, त्यो आफ्नो ठाउँमा छ।
त्यो म मिलाउँदैछु आफ्नो।
Okay, thank you very much. तपाईँहरूलाई धेरै धेरै बधाई छ।
Thank you, thank you so much,
Happy married life.
Happy married
thank you so much.
Thank you so much. अब सबजना क्यामेरा राख्नु होला अनि भित्र जानु होला, मजाले इन्जोय गर्नु होला।
Enjoy गरौँ, डान्स गरौँ है।
Thank you so much, thank you.
Thank you, thank you.
Photo खिचाउँ आएर राम्रो बेला भेटेको।
हस् ल।
All the best for your marriage भन्न चाहन्छु र दुवैजना चाहिँ एकदमै मिल्ने साथीहरू हो मेरो, अनि I love them both. So I don't think marriage एकदमै ठुलो लाइफ चेन्जिङ एक्सपिरियन्स हो जस्तो मलाई लाग्दैन। As long as you love each other and you always support each other र एकअर्काको कामलाई, एकअर्काको पर्सनालिटीलाई, एकअर्काको नेचरलाई सधैँ रेस्पेक्ट गर्नु, सधैँ माया गर्नु, and I'm sure it will be an amazing marriage, यही भन्न चाहन्छु।
अनि तपाईँको विवाहको तयारी चाहिँ के भइरहेछ अहिले, त्यो पनि
मेरो विवाहको पनि तयारी भइरहेको छ, तर मेरो अझै केही महिना बाँकी छ because I'm getting married in July, so 5 महिना त इजिली बाँकी छ।
असारको कति कति तपाईँको विवाह सायद
I think third विकमा हुन्छ, असारको तेस्रो हप्ता, तर अझै पनि एक्ज्याक्टली फाइनल डेट्स निकालिसकेको छैन।
असारको 17 या 23
यही असारको थर्ड विकमै हुन्छ जे होस्, फाइनल डेट चाहिँ निस्किसकेको छैन, तर अब within the next few days निस्किन्छ फाइनल डेट।
तपाईँले वर्षा सन्जोगको लागि एकदमै स्पेसल अरेन्जमेन्ट पनि गर्नुभएको छ नि,
हजुर, I think म्यारेजमा चाहिँ the most important thing are memories that you take away. So मेरो गिफ्ट चाहिँ वर्षा र सन्जोगलाई I made photo booth for them, अनि एक्सेसरिज प्रप्सहरू फोटो खिच्नको लागि, अनि बेहुलीपट्टिको सम्पूर्ण फ्यामिली मेम्बर्सको लागि चाहिँ ब्याचहरू बनाइदिएको थिएँ मैले। So that was my gift for.
तपाईँको special batch छुट्याएर।
मैले खास लगाइनँ किन चाहिँ लगाएको थिएँ होइन, तर एकदम भयङ्कर देख्यो कि जबरजस्तीको, अनि मैले फेरि लगाएँ।
के छ कस्तो छ डेमो हेर्न, डेमो हेर्न मिल्छ फोनमा होला नि सायद।
होइन छैन, भित्र नै छ सबै। हो, सानो सानो ब्याच हो, सबैजनाको चाहिँ व्हाइट थियो, अनि आफूले आफूलाई चाहिँ एकदम भयङ्कर पिङ्क कलरको बनाएको थिएँ क्या मैले, मेरोमा मात्र नाम लेखेर, तर अलि अति नै हेडमिसहरू जस्तो फिल भयो होइन।
एकदम यो ड्रेस पनि एकदम राम्रो छ आज होइन,
हजुर,
कुन बुटिकबाट लिएर आउनु भएको?
शिवाङ्गी प्रधान हो मेरो डिजाइनर आज। म प्रायः जस्तो शिवाङ्गी लगाइरहेको हुन्छु, सो उहाँले डिजाइन गरिदिनु भएको मेरो ड्रेस चाहिँ।
Thank you.
Thank you.
So congratulations and best wishes to Barsha di and Sanjog Dai. म एकदमै धेरै खुसी छु र त्यो मलाई देखि पनि रहेछ होला। I am very much happy र God bless them both. Thank you.
आज पुरा ब्ल्याक थिममा आउनु भएको छ होइन, नेल पोलिस पनि ब्ल्याक छ, ड्रेस पनि ब्ल्याक छ होइन, यो कस्तो खालको कन्सेप्ट बनाएर आउनु भएको?
होइन, यस्तो मेरो लाइफ एकदम रङ्गिन छ नि त, अनि त्यही भएर ड्रेस चाहिँ अलिकति ब्ल्याक लाम फेरि एकदम उडिरहेको हुन्छ नि त म एनी टाइम। त्यही भएर आज चाहिँ अलिक सामान लिएर है भनेर यसले सिकाइरहेको छ क्या मलाई।
क्यामेरा पनि ब्ल्याक रहेछ।
यो चाहिँ म्याच मात्र गरे हो। यो त अब पहिला म अझ खाम अझ मोटाम होइन, अरूहरूको भोज खाएर, अनि त्यसपछि 15-20वटा भोज खाइसकेपछि चाहिँ मेरो तर्खर गर्छु म। Thank you, thank you.
Hi lovely जोडी।
हेलो।
कसरी शुभकामना दिन चाहनुहुन्छ आज वर्षा राउत र सन्जोग कोइरालाजीलाई?
अब यो जोडी एकदमै राम्रो जोडी हो, दुइटैको हँसिलो अनुहार असाध्यै। अनि अब वर्षा त हाम्रो टिम मेम्बर पनि हो, सबभन्दा ठुलो हामीलाई खुसी त्यो छ, एक खुसी पनि छ। अब अर्को अब आफ्नो हिरोइन बिहा हुन लाग्यो, त्यति खुसी त डेफिनेटली हुँदैन पनि। तैपनि दुईजनाको जुन जोडी छ त्यो एकदमै राम्रो होस्। त्यो पनि भ्यालेन्टाइन्स डेको दिन बाँधिएका छन्। यो चाहिँ लामो जाओस्। अनि वर्षा एकदम फनी रमाइली छ, अनि एउटा गम्भीर छ, मजा, त्यस कारण यो जोडी राम्रो जान्छ जस्तो लाग्छ।
म नबोल्ने?
म मेरो पालो छ बाँकी।
विवाहित भएको हिसाबले होइन, विवाहित भएको हिसाबले तपाईँ होइन, यो म्यारिड लाइफ चाहिँ कस्तो हुन्छ, बिफोर कस्तो हुन्छ र आफ्टर कस्तो हुन्छ?
होइन, फेरि म के चाहन्छु भने केटाहरू जस्तो ले हाम्रो दुःख पनि बुझोस् भन्ने लाग्छ, संजोगले अब बुझोस् जस्तो लाग्छ होइन। अनि हामी चाहिँ कुनै केटा ब्याचलर केटा छ साथी छ भने चाहिँ त्यसलाई हतार हतार बिहा गराउन हामी हतार हतार गर्छौँ, किनभने मैले मात्र दुःख कति पाउनु त्यसले पनि पाओस् भनेर।
बिहा गरेपछि दुःख हुँदो रहेछ, म त बिहा गर्दिनँ। म चाहिँ वास्तवमा भन्यो भने हाम्रो फ्यामिली मेम्बर भाइ बुहारी बहिनी ज्वाइँ जे भनेर सम्बोधन गर्दा पनि हुन्छ। मायालु जोडीहरू। सबभन्दा ठुलो कुरा चाहिँ अब विवाह भइसक्यो, सुखद दाम्पत्यको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सबभन्दा ठुलो कुरा चाहिँ एकदमै चुलबुले छे हाम्रो वर्षु, अनि एकदमै जिम्मेवारी छ संजोग। त्यस कारणले गर्दा दुईजनाको एकदमै केमिस्ट्री मिले जस्तो लाग्छ मलाई, किनभने दुईजनै चुलबुले भयो भने घर कसरी अगाडि बढाउने, त्यस कारणले गर्दा दुईजनै गम्भीर भयो भने फेरि घरमा मजा पनि नआउला। सो त्यस कारणले गर्दा दुईजनाको जोडी चाहिँ एकदमै पर्फेक्ट छ।
राम्रो। अरू के भन्छ?
यसो जाओस् न अलिअलि केही एक्सपिरियन्स।
यो एक्सपिरियन्स भनेको चाहिँ संजोगले हामीबाट सिकेर होइन, आफै अनुभव गर्नुपर्छ।
दिपाजीको हकमा के भन्नुहुन्छ? यो लिन जरुरी छ कि छैन? यो लड्डु खान जरुरी छ कि छैन?
कसको यो खाए नि पस्ताउने हो, नखाए नि पस्ताउने हो। अब खाएर पस्ताउने कि नखाएर पस्ताउने भन्ने कुरा
दिपाजीलाई सोध्नु न, खाएर पछाउने कि नखाएर पछाउने?
Okay, thank you.
ल।
नवविवाहित जोडी वर्षा राउत र सन्जोग कोइराला भाइ दुईजनालाई धेरै धेरै शुभकामना, बधाई। वैवाहिक जीवन जिन्दगी सफल होस्, राम्रो होस्। वर्षा राउत सफल कलाकार हुनुहुन्छ। वर्षा राउत बहिनी एकदम राम्री, राम्रीमा असाध्यै राम्री, अभिनयमा त्यतिकै राम्रो, सक्रिय र सबैसँग मिलनसार बहिनी हुनुहुन्छ। उहाँको कलाकारितामा अझ बल पुगोस्, अझ सहयोग पुगोस्, राम्रो होस्। अब 1-1.5 वर्षपछि अर्को फेरि बच्चाको पास्ने भोज पछि 1.5 वर्षपछि, 1.5-2 वर्षमा खानु पाइयोस्। जिन्दगी सफल होस्, राम्रो होस्। Thank you.
हृदयदेखि नै शुभकामना दिन्छौँ। नेपाली चेली, त्यसपछि हाम्रो दाल भात तरकारीको परिवार र नेपालको एउटा ठुलो सेलिब्रेटी वर्षा राउत र हाम्रो भाइको चाहिँ सन्जोग कोइरालाको अनि जीवन धेरै सफल हुन्छ।
सन्जोग।
किनभनेदेखि दुईजनाकै यति लामो अन्डरस्टुडमा चाहिँ जिन्दगी चलिरहेको थियो र उहाँहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँहरूको सुखद भविष्य, नेपाली चलचित्रको सुखद दिनहरूको कामना गर्दै दम्पतिलाई, उहाँको वर्षा राउतलाई भित्राउनु हुने उहाँको परिवारलाई र वर्षा राउतको बुवा आमा दाजुभाइ को को हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो तर्फबाट बधाई, शुभकामना।
विवाहका लागि होइन, विवाह गरिसकेपछि पुरुषको लागि कस्तो शक्ति बन्छ विवाह चाहिँ, के अनुभव गर्नुभएको छ र तपाईँले पनि दिनुपर्ने भयो मोहितजीले पनि, विवाह कस्तो शक्ति हो?
एकदमै
शक्ति अब यहाँ छोइको एकदम पावर आइरहेको छ मलाई। त्यही हो, अब विवाह भने गर्नै पर्ने चिज हो होइन। अब उहाँहरूलाई पनि धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स दुवैजनालाई, एकदम सक्सेसफुल होस् उहाँहरूको म्यारिड लाइफ। त्यही हो,
भाउजू कसरी व्याख्या गर्न चाहनुहुन्छ विवाह कस्तो शक्ति हो?
शक्ति हो नि विवाह भनेको। अब फ्यामिली बढ्छ, नयाँ फ्यामिलीमा जानु पाइन्छ, नयाँ संस्कार सिकिन्छ होइन?
घरको पिलर हो, पिलर नभए घर कस्तो हुन्छ?
त्यस्तै हो।
यता हाम्रो म्याम के भन्न चाहनुहुन्छ?
बधाई छ उसको तर्फबाट पनि।
त्यही हो।
हस् है, ल नमस्ते।
हुन्छ, हस्, thank you.
हस् त, thank you, thank you.
Finally Varsha र सन्जोग अफिसियली एकअर्कासँग बाँधिएका छन्। Wish you all the best. दुईजनाको जीवन बडो राम्रो तरिकाले बितोस्। माया गरिरहँदाखेरि माया फ्रेस भइरहेको हुन्छ। बिहा गरिसकेपछि त्यो मायालाई फ्रेस राख्नु अर्को ठुलो चुनौती हो। त्यसकारण दुवैजना एकदम क्यापेबल हुनुहुन्छ। म दुवैजनालाई धेरै पहिलादेखि चिन्छु, त्यसकारण उहाँहरूलाई बधाई दिन आएको। उहाँहरूको सुखद दाम्पत्य जीवनको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। Sanjog is a brother to me. अब मेरो चाहिँ म चाहिँ खास भाइको बिहेमा चाहिँ बहिनीलाई लैजाऊ भनेर कस्तो कम्प्लिकेसन हो यो। तर सन्जोग भाइको बिहा हो, त्यो हिसाबले अब वर्षा चाहिँ हाम्रो बुहारी भयो। सो कङ्ग्रेचुलेसन भाइ। सन्जोग एकदम सहज सरल सिस्टमाइज डिसिप्लिन केटा छ। त्यसै गरी उसलाई सम्हालिदिने वर्षा पनि छिन्। Varsha is so mature in a sense, एकदमै उमेरभन्दा धेरै मच्योर छ।
सो दुवैजनालाई congratulation, thank you very much, wish you all the best.
तर सञ्जीव छेत्रीको एउटा सूत्र बताइदिनुहोस् न, विवाह अगाडि र विवाह पछाडि पुरुषको जिन्दगी कसरी अगाडि बढाउनुपर्छ भन्ने के सिक्नुभयो तपाईँले?
Yes, girlfriend हुँदाखेरि चाहिँ होइन, केटाले बोल्छ केटीले सुन्छ क्या, अनि इङ्गेजमेन्ट भएपछि चाहिँ केटीले बोल्न थाल्छ केटाले सुन्छ, अनि बिहा भइसकेपछि चाहिँ दुइटैजना बोल्न थाल्छन् छिमेकीले सुन्छ क्या। तर the best way of keeping your wife happy is say sorry, no matter what. तिमीले गल्ती गरे भए पनि सरी भन, गल्ती नगरे भए पनि सरी भन, यसले चाहिँ वैवाहिक जीवन बडा सुखद हुन्छ। म भर्खर सरी भनेर आउँदैछु। Thank you very much guys, thank you, thank you.
सबैभन्दा पहिला त वर्षा र सन्जोगलाई मेरो तर्फबाट धेरै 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 शुभकामना। उहाँहरूको दाम्पत्य जीवन एकदमै सुखमय होस् होइन। फिल्म इन्डस्ट्रीमा सेम फिल्डमा चाहिँ भएको थोरै मात्र जोडी छन्, त्यसमध्ये मलाई एकदमै क्युटेस्ट जोडी चाहिँ सन्जोग र वर्षा, त्यसपछि प्रियङ्का र आयुष्मानको लाग्छ। सो आज यस्तो राम्रो माहौलमा म उनीहरूलाई बधाई दिन आएको छु। सो एकदमै ह्याप्पी छु। उनीहरूलाई फेरि एकचोटि दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा हिरोइनले जब विवाह गर्छिन् नि, त्यस पश्चात चाहिँ श्रीमानसँग कसरी चाहिँ सम्बन्ध सुदृढ बनाउँदै लानु, के अनुभव गर्नुभयो यो एक वर्ष?
एक वर्ष भयो है विवाह भएको। यस्तो हुँदो रहेछ, प्रायोरिटी चेन्ज हुँदो रहेछ मैले फिल गरेको चाहिँ होइन। किनभने धेरैले भन्छ अहिले अलिकति टाढिनु भएको जस्तो लाग्छ भन्छ, त्यो टाढिएको होइन, अहिले फेरि काम त स्टार्ट गरिरहेको छु, तर पनि इम्पोर्टेन्स चाहिँ अटोमेटिकली आफ्नो हस्बेन्ड अनि हस्बेन्डको फ्यामिलीप्रति धेरै अलिकति झुकाव हुँदो रहेछ, अलिकति लगाव हुँदो रहेछ जस्तो मलाई लाग्छ। त्यो आफैले बुझ्न र अनि फिल गरेको कुरा चाहिँ धेरै धेरै नै कति धेरै कुराहरू मिल्दैन रहेछ कि सँगै बसेपछि होइन। हुन त सन्जोग र वर्षा धेरै वर्षदेखि सँगै नै छन्, तर पनि सँगै हुनु र सँगै बस्नुमा धेरै फरक हुन्छ। त्यही भएर धेरै कुरा मिलाउँदै लानुपर्छ र त्यसरी नै जिन्दगी बित्ने हो जस्तो लाग्यो एक वर्षमा मैले भोगेको कुराहरूमा। Thank you.
Congratulations to Barsha and Sanjog. They seem to be a very adorable and happy couple. I wish them all the best. So congratulations again. Thank you.
नीतिजी, जस्तो अब तपाईँको चाहिँ विवाह
No, no, no question. Sorry.